हेलो गाइस, आज हामी यहाँहरू माझमा यो लिएर आएका छौँ। यसलाई हामी पकाउँछौँ। यो चिन्नु होला है, यहाँले दृष्टि क्यामेरामा छन्, यो चिन्नु होला, यो विशेष मासु हो। यसलाई हामी पकाउँदैछौँ। अब हेर्नु होला, हामीले तेल हालिसकेका छौँ कराईमा। अब भुट्ने तयारीमा है। तेल तातेपछि हामी भुट्छौँ।
गाइस, आज हामी डम्मी मासु पकाउनु वाला छौँ। हेर्नुहोस् है, डम्मी मिठो हुन्छ।
गाइस, हामीले प्याज हालिसकेका छौँ। प्याजलाई रातो हुँदासम्म भुट्ने हो। गाइस, रातो भइसकेको छ प्याज। अब हामी यो मासु ओहेर्दैछौँ। कालिज ओहेर्यौँ। पालेको कालिज हो, लोकल कालिज। ओहेरिसकेपछि हामी यसलाई भुट्दैछौँ। गाइस, हामीले बेसार हालिसक्यौँ। अलिकति यो पहेँलो पहेँलो मासु भुट्दैछौँ। हामीले नुन पनि हालिसकेका छौँ। आफ्नो स्वादअनुसार कति लाग्छ यहाँ त्यही अनुसार नुन हाल्न सक्नुहुन्छ। अब यसलाई केही बेर छोप्नुपर्छ। ग्यास सानो बनाउने।
गाइस, मैले यो लसुन फुकाउने काम पाइसकेको छु, बाबाले दिनुभयो। अब हामीले भात पकाउनु गइरहेका छौँ। हामीले यति भात खान्छौँ है। यो हाम्रो सिक्रेट जग्गा चामल राख्ने चामल बाबाले चामल भिजाइरहनु भएको छ,
चामल पखालेको छोरी
पखालेको भिजाएको भन्नु नि मिल्छ। खसाल्नु भयो भने 10 रुपियाँ फाइन।
यस्तो कडा।
म कडा कडा मान्छे, पावरफुल।
ओ नो, एउटा टिकटकमा चाहिँ भन्ने कि त्यस्तै हाँसौँ क्या हो। गाइस, हामीले टमाटर हालिसकेका छौँ है।
गाइस, हामीले यतापट्टि कराईमा मासु अनि यतापट्टि कुकरमा चाहिँ दामी गिलो गिलो भात पकाइसकेका छौँ। कस्तो हुन्छ हेर्नुहोस् होला अन्तिमसम्म।
7 मिनट भयो नि त। अब टमाटर पनि हालिसकेका छौँ। मसला हाल्छौँ। अब
झोलिलो बनाउने हो कि सादा गराउने हो ग्रेभी?
यसलाई हामीले मसला हालेका छौँ है। दृष्टि हामीले यसलाई हल्का ग्रेभी बनाऊँ है।
अनि झोलिलो नगराउने?
झोल त्यही त हल्का हाल्ने, ठिक छ।
हजुर,
टेस्ट गर्छौँ।
के ग्रेभी मात्र गरौँ कि झोलिलो गरौँ?
ग्रेभी गरौँ ल,
हुन्छ, टेस्ट गर्छौ? यसलाई केही बेर सानो ग्यास बनाएर ढाकौँ है।
टेस्ट गर्ने बेला भइसक्यो। हस् गाइस, हामीले चाहिँ यहाँ मसला पनि हालिसकेका छौँ। अब हामीले ओन्ली 5 मिनट्स अथवा 10 मिनट्समा चाहिँ यो रेडी। अनि भात पनि अब एक सिठी लासी सानो गराइदिने हो। हेर्न सक्नुहुन्छ कति राम्रो देखेको छ दुइटै मासु भात। गाइस, हामीले थोरै ग्रेभी गराउने भनेर यहाँ पानी तताइरहेका छौँ। हेर्नुहोस् कति राम्रो देखिन्छ हाम्रो यहाँ। बाबाले मसला हाल्नुभयो, अब चलाउँदै हुनुहुन्छ। म त हेर्दै खाम खाम भइरहेको छ।
रस आएको छैन,
अब हामीले यता चाहिँ तताइरहेको छौँ पानी। यहाँ फेरि एलइडी लाइट चम्किन्छ है भित्रपट्टिबाट।
अब पाक्ने तयारीमा छ। अब दृष्टिलाई चाख्न मन छ है,
हजुर, कति म त
चाख्न मन छ?
कति कति हेर्दै मेरो मन लोभिया छ।
ओके ल, ओके ल, यता देखाऊ, म तिमीलाई राम्रो राम्रो पिस निकालिदिन्छु ल। भाइ कहाँ छ? भाइ
भाइ बामा त भन्छ
बाबा कहाँ बस्छ? दृष्टि मात्रै हो हामीसँग बस्ने, भाइ स्वार्थी छ।
मोबाइल हेर्नु भनेर जान्छ उता त।
मोबाइल हेर्नलाई हो?
हजुर,
ए ल,
यति भयो, म ट्राई मात्रै गर्छु अहिले कस्तो छ भनेर, अनि भात खाने बेलामा खान्छु।
ओके, राम्रो राम्रो पिस ल्याएको छु है त। ल ल, दृष्टिलाई यो चाख्न है, यो कस्तो छ?
ओके, ट्राई गर्नु गइरहेको छु है एकचोटि।
माइक दिएको छ, माइक
अरू कुन छ?
छोरी कस्तो मिल्छ? एकचोटि मम्मीलाई पनि चाख्न देऊ न। ल लिएर आऊ। हामी अब उता टिभी हेर्ने कार्यक्रम सँगै छ।
रोटी खाइरहनु भएको रहेछ।
कस्तो छ भन्नु पर्यो हामीलाई, होइन छोरी?
हजुर,
What is taste? कसो एक पिस खाऊ,
Thank you, thank you छोरी।
लास्टै
मिठो है आज।
मिठो छ, खतरा होला।
सुपर।
खाना पनि पाक्न लागिसकेको छ। अब केही बेरमा खाना पाक्छ। मासु त लगभग तयारी भयो। दृष्टि के गर्ने, झोल हाल्ने कि नहाल्ने भन?
अब नहालौँ,
अनि खाना के खाने त फेरि?
खानु केही छैन।
हल्का हालौँ है, पानी तातो छ, हुन्छ।
भयो भयो, म धेरै नहाल्ने भनेको। म चाहिँ यता मासु खाँदैछु, दामी भइरहेको छ।
नुन थपौँ है छोरी,
बासो बासो।
ठिक छ।
हजुर,
खाना पनि लगभग लगभग पाक्यो, 2-3 सिटी लागिसक्यो। अब खाना बन्द गर्छु। खाना खाने तयारीमा आज बाबु चाहिँ बा आमा कहाँ बसेको छ, उतै बस्न खुसी हुन्छ। हामी छोरी म र सुषमा भएर खाना खाने तयारीमा छौँ। म पस्किँदैछु, सुषमा किचनतिर काम गर्दैछन्। अब हामी तिनजनाले टिभी हेर्दै खाना खाँदै गर्ने तयारीमा छौँ है। छोरी कति खाने तिमी? यो तिम्रो भाग, यो यो यो
कुन यो भाइ? अलिक थोरै गर्नुहोस्। आज मिठो पकाउनु भए थप्नै सक्छु म।
गुड। खाना फाल नहुन्न है।
किन फाल्छु र म सोधै खान्छु है।
ओके, थालमै हालौँ है, यो बनाएको कुरा हुन्छ। अब हाम्रो यो आइटम ओपन हुँदैछ।
ओ my God,
ठिक छ छोरी?
अहिले खाइ म एक्लै खान मन लाग्छ।
ल यहाँनिर नपोखिकन हाल्नुपर्छ छोरी।
मलाई सबसे धेरै है, मलाई सबसे
ठिक छ। किन कहिले खानु नपाइँदै गरेको है?
मासु लबर हो नि त।
त्यस्तो हो।
मलाई उयो ठुलो पिसवाला, उयोवाला।
ल यो
अँ
ए सरी
ल,
है,
मलाई रस अलि हालिदिनु, मलाई रस म फेभरेट हो।
ल यो स्टक है हुन्छ।
एक्स्ट्रा मलाई एक्स्ट्रा, मैले काम धेरै काम गरेको। ल राम्रो आएको,
अब भने छोरीलाई एक गाँस थोरै खुवाइदिन्छु अनि म खान्छु। कस्तो छ? ल अब के भन्छ लास्टमा के भन्छौ?
सुपर। अनि गाइस हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो अनि धेरै रमाइलो गर्नुभयो होला। अनि thank for watching, bye.
नडाँटी भन, खाना आज कसले पकाएको? नडाँटी भन, मैले हो कि?
मैले नि हो,
त्यो क्रेडिट कसलाई जान्छ, मलाई कि तिमीलाई बढी?
मलाई thank for watching,
Thank you, bye.